अघि मैले पनि भने यो वास्तवमै थारु कल्याणकारिणी सभाले चाहिँ पुरानो जुन चाहिँ लोक संस्कृति छ त्यो लोक संस्कृतिलाई चाहिँ आधुनिक जमानामा कसरी एडजस्ट गर्ने भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ। र यही बर्का नाच पनि चाहिँ अब महिनौ दिनसम्म चाहिँ नाच्ने नाच थियो हैन, र अहिले हामीले चाहिँ यसलाई चाहिँ परिमार्जन गरेर 5 दिनमा चाहिँ झारेका छौँ। र यसलाई के छ भने यो पहिला चाहिँ थोरै यो नाचगान गर्ने अब उ गर्ने मात्रै थियो र अहिले हामीले चाहिँ यसलाई विकाससँग चाहिँ जोड्न खोजेका छौँ।
यो तन्त्र मन्त्र जानेको व्यक्तिले मात्रै यो नाच नचाउँछ, अरूले नचान्न भनेर यो सफल हुन सकेन। अहिले दाङ जिल्लाको यो जलहरा मात्रै यो नाच स्थापित छ। यो भुटाहा नाच मेरो शेष पछाडि यो नाच हुन्छ कि हुन्न भन्ने चाहिँ धेरै शङ्का मलाई लागिरहेको छ।
अहिले
र यो चाहिँ अलिकता यहाँ चाहिँ जो विधि विधान छ त्यो समेत लिइदिनुहोस् भनेर मैले आग्रह गरेको छु कि यो विधि विधान लेखिदिनु भविष्यमा हाम्रा छोरा नाति छोराहरू।
नमस्कार, आज हामी सहारा खबर दाङमा नयाँ र नौलो फरक खालको विशेष ठाउँमा पुगिसकेका छौँ र हामी बिचमा हुनुहुन्छ यति बेला थारु कल्याणकारी सभाका दाङ जिल्लाका अध्यक्ष हामी बिचमा हुनुहुन्छ। उहाँलाई परिचयसहित स्वागत गर्न चाहन्छु।
नमस्कार सम्पूर्णमा, म चाहिँ भुवन चौधरी, म थारु कल्याणकारिणी सभा दाङको चाहिँ अध्यक्ष।
धन्यवाद। र विशेष गरेर यो लोप हुन लागेको थारु संस्कृतिको बारेमा आज हामीले यो पक्कै पनि एउटा नयाँ आभास पाइरहेका छौँ। एउटा डकुमेन्ट्री बन्ने भन्ने सिलसिलामा यहाँ धेरै मान्छेहरू जमघट हुनुभएको छ। यसको बारेमा केही भनिदिनुहुन्छ?
धन्यवाद। यो थारु कल्याणकारिणी सभा दाङको चाहिँ एउटा उद्देश्य भनेको थारु लोक संस्कृतिको संरक्षण, प्रवर्धन र यसको चाहिँ विकास गर्ने चाहिँ एउटा उद्देश्य राखेको छ। र यही सिलसिलामा चाहिँ हामीले यो महाभारतसँग जोडिएको जुन बर्का नाच छ, यो विशेष गरेर थारु लोक संस्कृतिभित्रको चाहिँ एउटा बर्की मार भन्ने जुन बर्की मार हुन्छ त्यहीमा रहेर चाहिँ एउटा चाहिँ नाच नाचिने गर्छ। यो चाहिँ एउटा पौराणिक नाच हो र यो दुर्लभ नाच पनि हो। र यसलाई चाहिँ हामी संरक्षण गर्ने, यसको प्रवर्धन गर्ने र यसको विकास गर्ने जुन चाहिँ हिसाबले चाहिँ हामी यो वृत्तचित्र निर्माण गर्ने चाहिँ यसको प्रयास गरेका छौँ। यही चाहिँ प्रयासस्वरूप चाहिँ हामी यो घोराही उपमहानगरपालिका वडा नम्बर 10 को चाहिँ जलौरा गाउँमा चाहिँ आएको छौँ।
यो हजुरले जुन यो एक प्रकारको परम्परादेखि आइरहेको र यो संस्कार र संस्कृतिलाई बचाउने भनेर भन्नुभएको छ, यो विशेष त कुनै नितान्तै चाडपर्वसँग जोडिएको विषयवस्तु हो कि यो खास गरेर पुरातन कुरालाई बचाउनको लागि मात्रै यहाँहरूले यो कार्यक्रम गर्दै हुनुहुन्छ?
अब यो दुईटै कुरा छ, एउटा यो पौराणिक कुरा अघि मैले भनिसकेँ र यो चाडपर्वसँग पनि जोडिएको छ। विशेष गरेर तपाईँको चाहिँ यो महाभारत जुन युद्ध भने मैले यो कौरव पाण्डवहरूको योसँग चाहिँ जोडिएको कुरा हो। त्यो 5000 वर्ष अगाडि जुन चाहिँ कौरव पाण्डवहरू हुँदाखेरि चाहिँ जुन युद्ध थियो त्यसै बेला चाहिँ यो नाच नाचिने गरिन्थ्यो र यो अलि थारु चाहिँ समुदायसँग जोडिएको कारणले गर्दाखेरि पनि अब यो विशेष गरेर दसैँको चाहिँ आसपासमा यसलाई चाहिँ नाचगान गरिने गर्छ र यसलाई चाहिँ यो देउताको नाच पनि भन्ने गरिन्छ। त्यस कारणले यो एउटा पौराणिक पनि भयो र चाडपर्व र हाम्रो थारु संस्कृतिसँग चाहिँ जोडिएको विषय पनि भयो।
विषयवस्तु। हजुर। यो विशेष त दाङ जिल्ला त्यसै पनि थारूहरूको आदिवासी नै हुन् भनेर चाहिँ चिनिन्छ। यो अवस्थामा यो जुन चाहिँ एउटा एक प्रकारको कल्चरल छ अथवा संस्कृति रहन्छन् र एउटा संस्कार छ, यसलाई परिमार्जन गर्नको लागि र यसलाई आधुनिकतासम्म भित्र्याउनको लागि के कस्तो पहल गर्नु पर्ला? यहाँले चाहिँ एउटा निश्चित एउटा जिल्लाको एउटा महत्त्वपूर्ण पदमा रहेर के गरिराख्नु भएको छ अहिले?
यो एकदम महत्त्वपूर्ण प्रश्न चाहिँ ल्याउनु भयो। अघि मैले पनि भने यो वास्तवमै थारु कल्याणकारिणी सभाले चाहिँ पुरानो जुन चाहिँ लोक संस्कृति छ त्यो लोक संस्कृतिलाई चाहिँ आधुनिक जमानामा कसरी एडजस्ट गर्ने भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ।
र यही बर्का नाच पनि चाहिँ अब महिनौ दिनसम्म चाहिँ नाच्ने नाच थियो होइन। र अहिले हामीले चाहिँ यसलाई चाहिँ परिमार्जन गरेर 5 दिनमा चाहिँ झारेका छौँ। र यसलाई के छ भने यो पहिला चाहिँ थोरै यो नाचगान गर्ने अब उ गर्ने मात्रै थियो र अहिले हामीले चाहिँ यसलाई विकाससँग चाहिँ जोड्न खोजेका छौँ।
यहाँको उद्देश्य यसको मतलब लामो समयबाट कटौती गर्दै संस्कारलाई पनि बचाइराख्ने र छोटो समयमा यो संस्कारलाई पनि नबिर्सिने र यो रीतिरिवाजहरूलाई पनि मान्यता दिइराख्ने भन्ने नै होला होइन?
हो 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 एकदम एकदम। समय र परिस्थिति अनुसार चाहिँ हामीले यो संस्कारलाई पनि चाहिँ आधुनिक हिसाबले लग्ने र यस्तो खालको चाहिँ जुन ऐतिहासिक चिज छ यसलाई चाहिँ हामी भावी पुस्तामा पनि चाहिँ हस्तान्तरण कसरी गर्ने भन्ने हिसाबले पनि त्यो आधारमा चाहिँ पनि अगाडि बढिराखेको अवस्था छ।
बदल्ने, हस्तान्तरण गर्ने, कसरी गर्ने? हजुर, विशेष त यहाँ यति बेला कार्यक्रममा हुनुहुन्छ, वृत्तचित्रको कुरा आइरहेको छ र आम यहाँ दर्शक महानुभावहरूले तपाईँलाई हेरिराख्नु भएको छ यति बेला। उहाँहरूले तपाईँबाट यो वृत्तचित्रबाट विशेष त समाजमा जाने एक प्रकारको सन्देश के हो? यहाँले चाहिँ पक्कै पनि एउटा कुनै विषयवस्तुलाई उठान गरेर एउटा उद्देश्य चाहिँ होला, त्यो कारणले गर्दा के उद्देश्य समाजमा प्रवाह गर्नको लागि र सन्देश प्रवाह गर्नको लागि यो डकुमेन्ट्री निर्माण गर्दै हुनुहुन्छ यहाँहरूले?
एकदम। वास्तवमा यो अघि भने यो दुर्लभ चिज हो, यो लोप भइरहेको चिज हो।
हजुर
यो चिज चाहिँ एक खालको चाहिँ ऐतिहासिक दस्तावेज बन्ने भयो र यसले चाहिँ आम समुदाय नेपाल मात्रै नभएर विश्व समुदायमा पनि चाहिँ एउटा चाहिँ थारु संस्कृतिलाई चाहिँ पहिचान गराउने एउटा चाहिँ पाटो रह्यो नै। यसले चाहिँ विशेष गरेर नेपालका थारूहरू चाहिँ यो जुन महाभारतसँग चाहिँ जोडिया छन् भन्ने कुरा चाहिँ एउटा चाहिँ यो देखाउने नै भयो। अर्को कुरो चाहिँ अब यो संस्कृतिलाई विकाससँग जोड्ने कुरा मैले गरेँ र यो हाम्रो यो जुन संस्कृति छ, यो बर्का नाच भयो लगायतका चाहिँ छोक्रा नाच, झुम्रा नाचदेखि सबै संस्कृति छन्, यसलाई चाहिँ हामीले थोरै बजारसँग चाहिँ कनेक्ट गर्न खोजिराखेका छौँ।
हजुर,
भन्नुको अर्थ के हो भनेपछि हामीले यसलाई चाहिँ डेसिमेट गर्छौँ, यो युट्युबमादेखि लिएर सबैमा जान्छ, सबैतिर जान्छ। गइसके पछाडि थोरै यसले चाहिँ अलि नयाँ हिसाबले चाहिँ बजारसँग चाहिँ जोडिने प्रयास गर्छ। बजारसँग जोडियो भने पक्कै पनि यसले चाहिँ आम समुदायलाई, थारु समुदायलाई पनि अलि विकासमा चाहिँ अगाडि बढाउँछ भन्ने।
यहाँको भनाइको मतलब अब यो एक प्रकारको जुन चाहिँ यो संस्कार छ थारूहरूको बिचमा मात्रै भएको, यसलाई साधारणत सबै समुदायका पब्लिकसँग यहाँहरूले जोड्न खोज्नुभएको हो।
एकदम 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 एकदम।
र यो कार्यक्रम गरिरहँदाखेरि यो कसै धेरै आर्टिस्टहरूदेखि लिएर धेरै कार्यक्रममा यहाँ चाहिँ पाल्नुभएको छ, यो बजेट व्यवस्थापनहरू कसरी के गरिराख्नु भएको छ यो बारेमा
यसको यसो छ, अब यसको कन्सेप्ट चाहिँ थारु कल्याणकारी सभाले चाहिँ डेभलप गर्यो पहिला। त्यस पछाडि हामीले यो साझेदार निकायहरू चाहिँ खोज्दै जाँदाखेरि चाहिँ मुख्यतः घोराही उपमहानगरपालिकाले चाहिँ यसमा सहयोग गरेछ। त्यसै गरी चाहिँ यो जुन जलौरा गाउँ छ, यो घोराही उपमहानगरपालिका वडा नम्बर 10 छ र यो वडा नम्बर 10 ले पनि सहयोग गरेको छ। र त्यसै गरी यो नाचको चाहिँ इतिहास थोरै गढवा गाउँपालिकाको वार्ड नम्बर 2 को महादेवा गाउँसँग चाहिँ पनि जोडिया छ यो पहिला। र त्यो गढवा गाउँपालिका वडा नम्बर 2 ले पनि चाहिँ सपोर्ट गरेको छ होइन।
आर्थिक रूपमा?
यद्यपि अघि मैले भने यसको चाहिँ इतिहास भनेको त यो 5000 वर्ष अगाडिदेखिको हो र बिचमा चाहिँ ग्याप हुँदै जाँदाखेरि पछाडि फेरि सुरु भएको छ होइन।
हजुर हजुर,
यसरी चाहिँ भएको छ। र अब यसको डकुमेन्ट्रीको चाहिँ टेक्निकल सपोर्ट चाहिँ कल्चरल मिडिया प्रणाली काठमाडौँले चाहिँ यसको टेक्निकल चाहिँ सपोर्ट गरिरहेको चाहिँ अवस्था छ।
धन्यवाद। दर्शक महानुभावहरू, यति बेला हामी बिचमा हुनुहुन्थ्यो थारु कल्याणकारी समितिका दाङ जिल्लाका अध्यक्षज्यू हुनुहुन्थ्यो। उहाँले यो संस्कृति र संस्कारको बारेमा कसरी पब्लिकसँग साधारणतया सबै जात जातिसँग कनेक्ट गर्ने भनेर चाहिँ उहाँ चाहिँ बिदाउनु भएको छ। उहाँलाई हामी सहारा खबर दाङको तर्फबाट हामी बिचमा बर्का वृत्तचित्रका यति बेला निर्देशक हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ।
धन्यवाद, नमस्कार। मेरो नाम चन्द्रप्रसाद थारु हो। मेरो घोराही उपनगरपालिका 10 जलौरामा बस्ने गर्दछु। विशेष गरेर यो बर्का नाच यो दाङ जलौराबाट अहिले चाहिँ निकालिराखेका छौँ र यो नाच कुनै नाचसँग प्रतिस्पर्धा गर्ने खालको नाच होइन। यसको महत्त्व र गरिमा ठुलो छ र यो ठुलो छ। यो महाभारतको कथासँग सम्बन्धित भएकोले यो चाहिँ पाण्डवहरूले वनवास गएको बेलामा जहाँ जहाँ विश्राम लिन्थे त्यो ठाउँमा नाच्थे भनेर हाम्रा पुर्खाहरूको मुखारबिन्दबाट किंवदन्तीको रूपमा सुन्न पाइन्छ। र यो कुनै पनि जातिलाई चिनाउने उनीहरूको वेशभूषा, उनीहरूको चालचलन, रीतिरिवाज, संस्कृति, परम्परा र संस्कार र सभ्यता हुन्छ। त्यस्तै गरी थारूहरूको पनि आफ्नो एउटा अलग्गै किसिमको वेशभूषा, चालचलन, रीतिरिवाज, संस्कृति, परम्परा, संस्कार छ र त्यसमध्ये पनि बर्का नाच हो। र यो कुनै पनि जातिलाई आफ्नो रीति संस्कृतिप्रति गौरव पनि हुन्छ। र यो बर्का नाच महाभारतको कथासँग सम्बन्धित भएको हुनाले यो 1979 सालमा दक्षिण महदेवा गोबरदेहा, साबिक गोबरदेहा गाविस दक्षिण महदेवाबाट 1979 सालमा स्वर्गीय नारायण प्रसाद थारूको सहयोगमा स्वर्गीय संस्थापक स्वर्गीय रूपलाल थारूले मोहरिया भएर निर्देशक भएर यो बर्का नाच निकाल्नु भएको थियो। र यो बर्का नाच 33 कोटी देवताहरूको संलग्न छ। यसमा पाण्डवहरूसँग देवताहरू छन्, त्यसैले यो नाचको महिमा धेरै छ। र यो थारू जातिको महाकाव्य बर्केमार अत्र तत्र छिट्रिएको अवस्थामा थियो र स्वर्गीय रूपलाल थारूले सङ्कलन गर्नुभयो। तर त्यो सङ्कलन गरेको बर्केमारको गीतको बोल अनुसार एउटा विधान बनाउनु भयो र त्यो विधानले जुन गाउँबाट यो बर्का नाच निकाल्यो भने त्यो गाउँमा थारूहरूको भुइँया थान थन्नुवामा पूजा गरेर त्यो नयाँ भुइँया थानको सिर्जना गरेर पूजा गर्ने, यो टार बाँध देखिएको छ, यो टार बाँधेर पूजा गर्ने, 5-5 वर्षमा पट्टी फेर्ने, त्यस्तो विधान बनाउनु भयो र यो बर्का नाच निकाल्यो। र यो बर्का नाच निकालिसकेपछि यो बर्का नाच जहाँ जहाँ जान्थ्यो त्यहाँ त्यहाँ जग्गा जाग्ने, जग्गाको उर्वरा शक्ति बढ्ने, सही बढ्ने, वर्षा हुने, शान्ति हुने, सुविकाल हुने, अमन चैन हुने शुभ लक्षण देखिएको हुनाले स्वर्गीय रूपलाल थारूले दिउखुरीबाट नाचिसकेपछि दाङमा 2010 साल, 2015 साल, 2020 साल, 2025 सालसम्म यो नाच देखाउनु भयो हामीलाई। त्यसपछि उहाँको 2027 सालमा निधन भयो र यो नाच एक किसिममा समाप्त भयो। त्यसपछि धेरै वर्षको पछाडि मलाई स्वर्गीय नरहिनाथ योगीले चौघेरामा बोलाउनु भयो र तिम्रो बाबाले त बर्का नाच निकालेको थिए, बर्का नाच देखाउनुपर्छ तिमीले, हेर ब्राह्मणहरूले आफ्नो पहिचान बचाउनलाई, आफ्नो चाहिँ मनोकामना पुरा गर्नलाई सप्ताह, पुराण, कथा, यज्ञ गर्छन्। त्यस्तै थारूहरूले पनि तिम्रो बाबाले भन्थे, थारूहरूले पनि अखरिया नाच नाच्छन्, सखिया नाच नाच्छन्, बर्का नाच नाच्छन्, बर्का भूत मार्छन् र त्यहाँ पनि गुरुवाहरूले विभिन्न तन्त्र मन्त्र गरेर जनताको सेवा गर्छन्। त्यसै गरे हुनाले यो तिमीले नचाउनुपर्छ भन्नुभयो र मैले यो नाच 2055 साल यो नाच फेरि निकालेँ। निकालिसकेपछि यहाँ दाङ मात्रै विस्तार नभएर यसलाई विस्तार गर्नुपर्छ भनेर मैले दाङ, देउखर, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेत र जिल्लासम्म यो नाच देखाइयो र ठाउँ ठाउँ चाहिँ सिकाउने प्रयास गरियो। तर विडम्बनाको बात के भयो भने यो तन्त्र मन्त्र जानेको व्यक्तिले मात्रै यो नाच नचाउँछ, अरूले नचान्न भनेर यो सफल हुन सकेन। अहिले दाङ जिल्लाको यो जलहरा मात्रै यो नाच स्थापित छ। यो भुटाहा नाच हो।
अहिले वृत्तचित्र यहाँले निर्देशन गरिराख्नु भएको छ, कस्तो लागिरहेको छ? र अहिले यो निर्देशन गरिरहेको जुन वृत्तचित्र छ योबाट पनि के साँच्चीकै दाङ जिल्लालाई मात्रै यो नाच सिकाउने उद्देश्य हो कि जस्तो थारूहरूको बसोबास त धेरै ठाउँमा छ, त्यो कारणले गर्दा बाँके, बर्दिया होइन थुप्रै ठाउँमा यो चाहिँ हजुरहरूले सिकाउने लक्ष्य ल्याउनु भएको छ अथवा कस्तो खालको सन्देश प्रवाह गर्ने हिसाबले यो डकुमेन्ट्री निर्माण गरिराख्नु भएको छ? यहाँ निर्देशक भएको हैसियतले केही कुरा भनिदिनुहुन्छ कि? हजुर, विशेष गरेर हजुरले भनेको कुरा एकदम ठिक छ। मैले चाहिँ यो भर्सेके मेरो शेष पछाडि यो नाच हुन्छ कि हुन्न भन्ने चाहिँ धेरै शङ्का मलाई लागिरहेको छ। र यो चाहिँ अलिकता यहाँ चाहिँ जो विधि विधान छ
त्यो समेत लिइदिनुहोस् भनेर मैले आग्रह गरेको छु कि यो विधि विधान लेखिदिनु। भविष्यमा हाम्रा छोरा नाति, छोराहरू निकालेपछि नातिहरूले पनि यो विधि विधान हेरेर निकाल्न सक्छन् कि भन्ने आशाले पनि यो चाहिँ एउटा डकुमेन्ट्री बनाउन खोजेको हो। र यो हाम्रो रीति संस्कृतिसँग मेल खाने पश्चिमाञ्चल जस्तो दाङ, देउखर, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र सुर्खेतसँग हाम्रो वेशभूषा, रीतिरिवाज, परम्परा, संस्कार सबै मिल्छ र त्यो ठाउँ पनि यो चाहिँ होस्। र पूर्वतिर त हाम्रो यो संस्कार मिल्दैन, उनीहरू अवधी, भोजपुरी, मैथिली भाषा छ, त्यसैले अलिकति मिल्दैन। र पश्चिमतिर यो होस् र कसै कसैले यसलाई संरक्षण संवर्धन गरिदिउन्, यही डकुमेन्ट्री हेरेर पनि गरिदिउन् भन्ने आशाले पनि यो डकुमेन्ट्री बनाउन लागेको हो।
हजुरले यो संस्कार एउटा संस्कृतिलाई साँच्चीकै वास्तविकतामा एउटा कला संस्कृतिलाई वास्तविकतामा उतार्नको लागि कतिको कठिन अथवा तपाईँलाई गाह्रो लागिरहेको छ?
अब यसमा 22 ख्वाँटहरू, मादलको 22 ताल हुन्छ। त्यो 22 तालमा उनीहरू नाच्नुपर्छ, मादलको स्वरमा उनीहरूले नाच्नुपर्छ। यदि चाहिँ त्यो मिलाउन सकेनन् भने अलिकति असफल पनि हुनसक्छ। र दोस्रो कुरा जस्तो यहाँ भीमको नाच पनि हुन्छ, गजा लहराउने हुन्छ, त्यो पनि मादलको तालमा हुन्छ। त्यो मादलको ताल चाहिँ भिराउन सकेन भने त्यो अलिकति अप्ठ्यारो पनि हुन्छ। र अलिकति 22 ख्वाँट बजाउन भने धेरै लामो जान्छ यो लहरै चाहिँ 22 ख्वाँटमा दिनभरि नाच्नुपर्ने, दिनभरि। र यसको विधान धेरै भावना जस्तो जुन घर गाउँमा गयो त्यहाँ भुइँया थानमा देवी देवताहरूको नाम लिएर चाहिँ सम्बोधन गर्नुपर्ने रहेछ। जुन घर मटौ छ त्यहाँ बर्घर भलमन्सा छ, त्यहाँ मटौको घर पनि देवी देवताको नाम सम्बोधन गर्नुपर्छ। जति कलाकार छन् तिनीहरूको नामबाट पनि तिनीहरूको देवताको नाम सम्बोधन गर्नुपर्ने रहेछ यो नाचमा। त्यसैले कठोर नै छ। त्यसैले यो चाहिँ अलि अप्ठ्यारो मानेर पनि होला सायद अरू बाँके बर्दिया अरू जिल्लाका थारूले ननिकाल्न सक्नु उद्देश्य त्यही पनि होला जस्तो मलाई लाग्छ।
अन्य जिल्लामा गर्न नसकेको नितान्तै फरक काम चाहिँ यहाँहरूले गर्दै हुनुहुन्छ। यहाँहरूको जुन चाहिँ यो बर्का नाचको एउटा वृत्तचित्र बनाएर आम थारु समुदाय मात्रै नभएर एउटा पब्लिकलाई पनि जोड्ने कुराकानी चाहिँ गरिसक्नु भएको छ। हाम्रो थारु कल्याणकारी समितिका अध्यक्षज्यूसँग पनि हामीले केही कुराकानी गऱ्यौँ र व्यस्तताको समयको बावजुद पनि यहाँले समय दिनुभयो। सहारा खबर दाङको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छौँ।
धन्यवाद, तपाईँहरूलाई पनि मेरो धन्यवाद। मेरो चाहिँ सानो कुरा पनि लिइदिनु भएकोमा तपाईँहरूलाई
धन्यवाद। हस्, हामी साथमा छौँ। म कार्यक्रम प्रस्तोता रोशन ओली र साथमा हुनुहुन्छ क्यामराम्यान जीवन ओली। हामी दुवैजना यहाँबाट बिदा हुन चाहन्छौँ। सम्पूर्ण दर्शक महानुभावहरू, म यहाँहरूको बिचमा बिदा माग्न चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।